तपाईँलाई अहिले यहाँ लान मन छैन नि, घरमा आएपछि ढुक्क मोराले भन्थ्यो 3-4 केजी ल्याउनु पर्ने रहेछ, अब त्यस कहाँ गएर सकिएला, त्यस कहाँ राम्रो सामान बेच्छ, भिड हुन्छ भनेर भन्नुहुन्छ तपाईँ। मैले चाहिँ व्यापार गरेर 3 वर्षमा मैले घर बनाएँ। इन्डियन मान्छेहरू यहाँ आउनुहुन्छ, अरे यार नेपालीको बुद्धि छैन, पैसा बाटो बाटोमा फालेका छन् देख्दैनन्, नेपालीको बुद्धि छैन भन्छन् नि। त्यो कुरा म एकदम 100% मान्छु। मान्छे यहाँ काम गर्न लजाउँछन् कि यहाँ गरेदेखि जेमा पनि पैसै पैसा छ, जे छ भने पैसै पैसा छ, तर हामीलाई के आँट आउँदैन कि हामी लाज मान्छौँ, हे हामीले यस्तो गर्ने काम हो, हामी यस्तो गर्ने मान्छेहरू भन्छ नि हामी। मैले त अब सुरुमा डोकामा 5 मुठा सागबाट सुरु गरेँ। त्यतिखेर मैले कति 15 रुपियाँ मुठा लिएर आएको थिएँ, मैले 30 रुपियाँ मुठा बेचेँ। एउटा मुठामा 15 फाइदा, 15 पनि 75 फाइदा आयो। गर्दा गर्दै गर्दा गर्दै कामै छोडिदिएँ क्या त्यहाँनिर। बिहान 6 बजीदेखि बेलुका 7-8 बजीसम्म अँधेरो हुँदासम्म मार्बल घोट्नुपर्ने, सुक्खा 300 रुपियाँमा के गर्नु। अनि मैले कामै छोडिदिएँ, मैले आफ्नै व्यवसाय गर्न थालेँ। सिजनको सामान बेच्न थालेँ कि मैले कपडाहरू बेच्न थालेँ राखेर, अनि हरेक माल 25 रुपियाँ भन्छ नि त, माइकी लाउँछ नि, त्यो पनि मैले बेचेँ।
तिते करेला कसरी?
करेला 100 रुपियाँको 2 किलो बुवा हालिदिउँ?
ल 1 किलो।
तपाईँलाई 2 किलो खानुहुन्छ बुवाले, मेरो बुवा राम्रो मान्छे।
1 किलो।
त्यसो धेरै चिजहरू बेच्दा बेच्दै बेच्दा पैसा भयो आफूसँग। अनि दैव संजोग गरेर ठाउँ पाएँ, ठाउँ किनेँ। लाम पोखरीमा पसलभन्दा परतिर मैले चाहिँ व्यापार गरेर 3 वर्षमा मैले घर बनाएँ। बुलेरो गाडी तपाईँले देख्नुभयो नि, त्यो उतापट्टिको सेतो गाडी बुलेरो गाडी छ, अनि अर्को म्याक्सिमा हात्ती गाडी छ, दुईवटा गाडी किनेँ। अनि डाइरेक्टै मैले के पसलमा अरूलाई राखेँ। अब मैले यसो सोचेँ क्या, पहिला पहिला म कालीमाटीबाट तरकारी ल्याउँथेँ, कता कताबाट ल्याउँथेँ, अनि त्यहाँबाट तरकारी किन ल्याउने, आफ्नै गाडी छ, अब म बलियो छु, म आफै भारी बोकिहाल्छु, म काम गरेर आएको मान्छे सानोमा, मलाई दुःख देख्नु मलाई लाज लाग्दैन। अनि मैले डाइरेक्टै बारी बारीमा गएर राम्रो मूल्य दिन्छु, मलाई दिनुहोस् तरकारी भनेर भनेपछि किसानले पत्याएकै थिएन। अनि आएर पसल हेर्नुभयो, हो रहेछ यसकामा व्यापार हुँदो रहेछ भनेर किसानले अनि त्यहाँबाट मलाई दिन थाल्नुभयो। आयो भाले मुला, आयो भाले मुला, 100 रुपियाँको 2 किलो, 2 किलोको 100, 2 किलो भाले मुला। अहिलेको युवाहरू चाहिँ एकदम कन्सेप्ट भनेको विदेश जाने, विदेश नजानुहोस्, गरेदेखि होइन यहीँ छ। दिनको केही भएन, आज पानी पऱ्यो व्यापारै भएन भन्दा नि 1 लाख रुपियाँ व्यापार। तरकारीमा त अब कति नाफा हुन्छ हजुरलाई थाहै छ, तर दुःख चाहिँ लास्टै हुन्छ है। भोक तिर्खा निन्द्रा यति 3 थोक चाहिँ हामीले माया मान्नुपर्छ। केही गर्नुहोस्, नेपालमै छ। मेन कुरो हामीले हिम्मत कस्नुहोस्, आँट कस्नुहोस्, लाज बचाउनुहोस्। हामीले काठमाडौँको मान्छेको पैसा यहाँ उडिरहेको छ, यहाँ मान्छेहरूको पैसा उडिरहेको छ, यहाँ टिप्न मात्र जान्नुपर्छ। यो काँक्रा खाएपछि यस्तामा च्याप च्याप हुन्छ कि, यस्तामा च्याप च्याप हुन्छ, जिब्रो बाक्लो हुन्छ, टाइचिङ चिउरा खाएको चुरुम चुरुम गर्छ काँक्रो। त्यत्तिकै रामदेवले लौका खानु भन्नुभएको, लौकाले कति फाइदा गर्छ, 45 थरीको रोग निको पार्छ हाम्रो लौकाले। दुईवटा डाक्ला घिराउमा लाने, हरियो भटमास हाल्ने, दुईवटा दाना आलु हाल्ने, लत्त पारेर काती निचोरेर यति भएछ झोल हालिदिने। नुन चाहिँ कडा हुनुपर्छ, झोल जति हाले पनि हामी सहन्छौँ, हामी नेपाली हो।